म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगर स्थित घारखोला जलविद्युत आयोजनाको विद्युत गृहमा भीषण पहिरो खसेको छ। गैराती अविरल वर्षासँगै विद्युत गृहको पछाडिपट्टिको भिरबाट खसेको पहिरोले एकजना सुरक्षा गार्ड बेपत्ता हुनुभएको छ। पहिरोले विद्युत गृहको पूर्वाधारमा समेत ठूलो क्षति पुर्याएको छ। अहिले घटनास्थलमा स्थानीयवासी र सुरक्षाकर्मीको टोली परिचालन भएर बेपत्ताको खोजी कार्य भइरहेको छ।
ल, पोखरे बगरको यो घारखोला हाइड्रो पावरको पावर हाउसमा राति 3:35 तिर आएको पहिरोले यस्तो अवस्था छ। घारखोला हाइड्रो पावरको यो पावर हाउस चाहिँ ध्वस्त छ। टोटल 3जना मान्छे यसमा परेकोमा 2जनाको सफल उद्धार भइसकेको छ भने एकजना ऊ चाहिँ यहीँभित्रै फसेको भन्ने अनुमान छ। शङ्काको कुरा हो। यहाँ बिहानै साढे तिन, के अरे 3:40बाटै सबै स्थानीय तथा सुरक्षाकर्मीहरू यहीँ हुनुहुन्छ। एकजनालाई चाहिँ हामीले अघि, एकजनालाई चाहिँ सकुशल हुनुहुन्छ, केही पनि भएन। एकजनालाई चाहिँ हामीले प्राइमरी ट्रिटमेन्ट दिएर अनि ब्यान्डेजिङ स्यान्डेजिङ गरेर ड्रेसिङ गरेर अनि रेफर गरेर बेनी पठाइसकेको अवस्था हो। अवस्था यस्तो छ साथी हो। माथि पावर हाउसको त भित्रको मेसिन उचाल्ने नै यसरी सबै निकालेर माथि उत्तानो पार्दैछ।